रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र काभ्रे प्लान्चोक जिल्लाको बेथानचोक नारी चेतना बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिको 96औं बैठक भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री एवं बोर्डका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको अध्यक्षतामा 2080 साल कार्तिक 22 गते बोर्डको सभाहल पुल्चोक ललितपुरमा सम्पन्न भयो। बोर्ड बैठकलाई सम्बोधन गर्दै मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले कार्यक्रम तथा बजेट पास गर्न सहयोग गर्नुभएकोमा सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिनुभयो। उहाँले सबैको आफ्नो भूमिका जिम्मेवारीपूर्वक निभाउनु पर्ने बताउँदै सहकारीमा देखिएका समस्याहरू समाधान गर्न सकिने खालको रहेको उल्लेख गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले बोर्डले प्रवर्धनात्मक कार्यलाई वृद्धि गरी स्थानीय र प्रदेश स्तरका निकायहरूमा समन्वय गरेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। बैठकमा बोर्ड कार्यकारी समितिका सदस्यहरूले आफ्नो धारणा राख्नुभएको थियो। बोर्डका सहअध्यक्ष मित्रराज दवाडीले बोर्ड बैठकमा प्रस्तावहरू प्रस्तुत गर्नुभएको थियो। बैठकले चालु आर्थिक वर्ष 2080-81 का लागि वार्षिक कार्यक्रम तथा बजेट स्वीकृत गरेको छ।
दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ काभ्रे प्लान्चोक जिल्लाको बेथानचोक गाउँपालिका वडा नम्बर 4 मा रहेको बेथानचोक नारी चेतना बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
यति बेला उर्वर पहाडी भौगोलिकतामा देखिने यो हरियाली माझमा तोरी फुलेर पहेँलपुर बनेको मिश्रित दृश्यले जो कोहीलाई आनन्दित तुल्याउँछ। काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकाको सेरोफेरोको परिवेश आजभोलि यस्तै छ। यहाँको पहाडी तथा हिमाली श्रृङ्खलालाई फराकिलो तवरले नियाल्न बनाइएको टावरको उचाइमा पुग्दा फराकिलोपना त अवश्य महसुस गर्न सकिन्थ्यो, तर मौसम अनुकूल नभएको कारणले गर्दा पहाडी र हिमाली श्रृङ्खलाको प्राकृतिक सुन्दरतालाई अझै मज्जाले नियाल्न पाइएन यो समयमा। यस क्षेत्रका बासिन्दाहरू मुख्य रूपले कृषिमा आश्रित रहेको पाइन्छ। यस क्षेत्रमा व्यावसायिक कृषिको प्रभाव राम्रो रहेको पाइयो। मौसम अनुकूलका कृषि तथा पशुपन्छी पालनमा स्थानीयको आकर्षण बढ्दै गएको छ। बजारका हिसाबले उत्पादनहरू शहरी क्षेत्रसम्म पुर्याएर फाइदा लिने सफल कृषकहरूको संख्या पनि उल्लेख्य रहेको देखिन्छ। यसका लागि सहकारी संस्थाहरूले पनि राम्रो भूमिका खेलेको पाइन्छ। उदाहरण स्वरूप बेथानचोक गाउँपालिकामा रहेको बेथानचोक नारी चेतना बचत तथा ऋण सहकारी संस्थालाई लिन सकिन्छ। यो संस्था स्थानीयमा रहेको समान प्रकृतिका चारवटा संस्थालाई एकीकृत गरी 2055 सालमा स्थापना भएको हो। हाल यस संस्थाले खास गरी महिला हक हितका सवालमा कार्य गर्दै आएको छ। व्यावसायिक क्रियाकलापका माध्यमबाट महिलाहरूको आय आर्जनमा बल पुर्याएर उनीहरूलाई आत्मनिर्भरताको बाटोमा अगाडि बढ्न प्रेरित गर्दै आएको यस संस्था निकै सानो रूपबाट थालनी भएर आफ्नो प्रभाव जमाउन सफल भएको महसुस गर्न सकिन्छ।
संस्था पहिला सुरु गर्दाखेरि चाहिँ महिलाहरूले थोरै पैसाले बचत गरेर यो सहकारी भनेर एउटा समूहबाट नै यो पछि सहकारी भएको होइन। पहिला चाहिँ 25 रुपियाँबाट नै सुरु गऱ्यो हाम्रो यहाँ चाहिँ बचत चाहिँ। पहिला अब महिला दिदीबहिनीहरू आफ्नो चुलो चौकोबाट बाहिर निक्लिन नसक्ने महिला दिदीबहिनीहरूलाई यो सहकारी बेथानचोक नारी चेतनाले चाहिँ एकदम सक्षम बनाउनु भएको छ होइन। बाहिरी फेरि हिँड्न सक्ने, बोल्न सक्ने, टोल टोलमा गएर र्याली लगाउन सक्ने होइन, हरेक क्रियाकलापमा अगाडि बढाउन सक्ने क्षमता वृद्धि गर्नुभएको छ यो सहकारीले। त्यसको साथसाथै हामीले चाहिँ यो सहकारीबाट चाहिँ जुन एउटा पहिला जुन एउटा महिलाले व्यवसाय गरेर खान नसक्ने महिलालाई चाहिँ यो संस्थाबाट चाहिँ ऋण लगानी गरेर उहाँहरूले के कार्यक्रम गर्नलाई, के व्यवसाय गर्नलाई इच्छुक हुनुहुन्छ त होइन, त्यही अनुसारले ऋण लगानी गरेर पशुपालन गर्नुहुन्छ कि कृषि गर्नुहुन्छ कि खेतीपाती गर्नु, तरकारी खेती गर्नुहुन्छ कि होइन, हामी चाहिँ ऋण दिएर नै आफ्नो यो बेथानचोक नारी चेतनामा भएको महिला सदस्य दिदीबहिनीहरूलाई चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाएको छु सर। म पहिला यो संस्थामा सदस्य बन्नुभन्दा अगाडि मेरो पनि केही पनि व्यवसाय थिएन। म पनि जब यसमा सदस्य बनेँ होइन, सदस्य बनिसके पछाडि मैले मेरो भैँसी फर्म खोलेँ, मैले फर्म पनि दर्ता गरिसकेको छु मैले। र यसको साथसाथै सबैजनालाई हामीले अनुशिक्षण कार्यक्रम होइन, सहकारी शिक्षा शिविर दिएर चाहिँ हामीले सहकारी सम्बन्धी शिक्षा शिविर दिने, जस्तै यहाँबाट गरेको लगेको ऋणहरू चाहिँ सदुपयोग गर्नुपर्छ होइन, हरेक आफूलाई व्यवसाय हुने तरिकाले गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ हामीले वर्षै पछि सहकारी शिक्षा दिएर अनि उहाँहरूले चाहिँ ऋण लगेर चाहिँ उहाँहरूले चाहिँ एकदम सबैजनाको घरमा अहिले तरकारी खेतीभन्दा नि बढी भैँसी पालेको छ यो बेथानचोकमा चाहिँ। हाम्रो सदस्यहरूको घरमा कतिपय हेर्नु जानुहोस् होइन, सबैजनाको घरमा बाख्रा भैँसीदेखि लिएर कसैले सक्नेले दुहुना पाल्नु भएको छ, नसक्नेले सानोदेखि थोरै ऋण लगेर साना साना पाडापाडीहरू पालेर चाहिँ उहाँहरूले चाहिँ व्यवसाय गरेर बस्नु भएको छ।
बेथानचोक नारी चेतना सहकारी संस्थाले पुर्याएको सेवा तथा सहयोगका कारण स्थानीयमा व्यावसायिकताको सोचको विकाससँगै खेतीपातीमा आधुनिकता आएको पाउन सकिन्छ। गएको 3-4 वर्षदेखि स्थानीयमा सानो माया तामाङले गर्दै आउनुभएको तरकारी खेती हो यो। मौसम अनुसार विभिन्न प्रकारका तरकारी खेती गरी राम्रो आम्दानी गर्दै आउनुभएको छ। आफूले गर्दै आउनुभएको कार्यहरूको बारेमा खुलेर बताउन असहज महसुस गर्नुभए पनि खेती गरिएको तौर तरिका र उपलब्धि देख्दा उहाँको सफलता आकलन गर्न सकिन्थ्यो। खेती गर्नु अघि घरका केटाकेटीसँग पनि सल्लाह गरेर थालेको बताउनुहुने उहाँ आफ्नो व्यवसायबाट खुसी देखिनुहुन्छ।
तरकारी खेती गर्न सर अब यस्तै यताउति हेर्दै हेर्दै अरू अरूले लाउनु भएको यताउति हेर्दै हेर्दै अनि अलिअलि अब यस्तो गर्नु पर्यो, छोराहरूले यस्तो गर्नु पर्यो मम्मी भनेर यताउति छोराहरू घुम्छन्। अनि त्यहाँबाट अब यो उसमा अहिले त मोबाइलतिर हेर्छन्, टिभीतिर हेर्छन्, अलिअलि लाउने सुर गर्नु पर्यो भनेर अनि बच्चाले अनि गर्न थाल्यो सर। अब ऋण आफूले अब तिर्ने सक्ने क्षमता हेरेर, धेरै लियो भने तिर्नु सक्दैनन्, थोरै थोरै आफूले कति तिर्नु सक्छ, कति लिएर कति तिर्नु सक्छ त्यही क्षमता हेरेर।
के को लागि लिनुभयो ऋण?
यो अब तरकारी खेतीको लागि अनि त्यही भनेर लिन्छु सर। घर खर्ची यताउति सबै टर्छन्, आफूले अलिअलि बजेट हुन्छ, अनि त्यही फाइदा हुन्छ।
त्यसैगरी हेर्दा नै आकर्षक लाग्ने यो भैँसी पालन व्यवसाय गर्ने स्थानीय लाल बहादुर श्रेष्ठ हुनुहुन्छ। जम्मा 24वटा पशुवस्तु छन् यहाँ। अहिले दैनिक 80 देखि 100 लिटर दुध उत्पादन हुने गरेको छ। बजारको अहिलेसम्म खासै समस्या छैन। पशुपालनको लागि प्रशस्त मात्रामा उन्नत घाँसको खेती गर्नुभएको छ। विदेशमा रोजगारी गर्न जानुभन्दा कृषि तथा पशुपालन गर्नु राम्रो अनुभव गर्नुभएको उहाँले यो व्यवसाय सहकारी लगायतको सहयोगमा गएको एक वर्ष अगाडिबाट मात्र थाल्नुभएको हो।
यो व्यवसाय चाहिँ अब हामी पहिलेदेखि नै पशुपालन गरिराखेको हो, तर यो 2079 साल यो पौषदेखि चाहिँ हामीले यसलाई व्यावसायिक रूपमा अलिकति पशुपालन गरिरहेछौँ। अहिले दुध चाहिँ यहीँबाटै उठाउनुहुन्छ। अनि अब अहिले चाहिँ अलिअलि, तर दुध त गइराखेकै छ, अहिले हामी बेचिराखेका छौँ।
अब खासै अहिलेसम्म त्यति समस्या परेको छैन। दुध बजारीकरणको लागि चाहिँ अब धारा जानु परेन, यहीँबाटै बिक्री हुन्छ। अब दुध चाहिँ हाम्रो लगभग अहिले दिनको 80 लिटर 2 क्यान दुध उत्पादन हुन्छ सरदरमा। कोही बेला 100 लिटर पनि हुन्छ, कोही बेला अलिक कम हुन्छ। अब भविष्यमा चाहिँ यसलाई अझ व्यवसायीकरण गर्ने, अब यो दुधलाई चाहिँ अलिकति व्यवसायीकरण गरेर मेरो प्लान चाहिँ अब यो 50को हाराहारीमा 50वटा पशु पालेर दिनको 400 लिटर सरदर 400 लिटर दुध उत्पादन गर्ने। 400 लिटर दुध उत्पादन गर्दा अहिलेको बजार मूल्यअनुसार लगभग 40,000को व्यापार हुन्छ। भनेपछि महिनाको 12 लाखको व्यापार हुन्छ। 12 लाखको व्यापार हुँदाखेरि हाम्रो चाहिँ अब दाना, ढुटो, घाँस चाहिँ अब त्यो लोनको ब्याज अनि काम गर्नेलाई ज्याला दिँदाखेरि लगभग 8 लाख जति खर्च हुन्छ मासिक। अनि त्यो हिसाबमा जाँदाखेरि हाम्रो 4 लाख रुपियाँ चाहिँ मासिक बच्छ। त्यो सबै अब हिसाब गरेर चाहिँ मैले यो व्यवसाय सुरु गरेँ। अब
पशुपालनको लागि अत्यन्त अनुकूल देखिएको यो ठाउँमा गरिएको दूध उत्पादनको अवस्था अनि सम्भावनालाई ध्यानमा राखेर दुग्धजन्य पदार्थ खास गरी खुवा उत्पादन उद्योग पनि स्थापना गरिएको छ। यो उद्योग सञ्चालनको लागि बेथानचोक नारी चेतना सहकारी संस्थाबाट सहुलियत कर्जा मिलेको पनि छ। उद्योगमा नियमित रूपमा 3 जनालाई रोजगारी मिलेको छ। खुवाको बजारमा माग राम्रो रहेकोले यहाँ दूधको खपत प्रशस्तै हुने गरेको देखिन्छ। यो उद्योग करिब एक वर्ष अघिबाट मात्र थालनी गरिएको हो।
त्यो डेरीमा दुध भर्ने, सङ्कलन गर्ने किसानहरूको, त्यहाँबाट गाडीमा यहाँ ल्याउने, यसलाई खुवाने बनाउने दैनिक रूपमा। मैले 350 देखि 350 लिटरको बनाउँछु। मार्केट हामीले यहाँबाट पनौती पठाउँछौँ। पनौतीमा हामी चाहिँ एउटा महिनावारी ठेकदारहरू हुन्छ हामीसँग, उहाँहरूले लानुहुन्छ, उहाँले काठमाडौँ लगेर बजारमा बेच्नुहुन्छ। प्रतिफल ठिकै छ। महिनाको अब कामदारहरूलाई तलब ज्याला दिएर, तलब दिएर त्यो 80-90 हजार महिनाको कमाउनु बचाउन सकिन्छ भन्नेमा छु म, बचिरहेको छ। रोजगार त अहिले त 3 जना जति हुन्छ। एकजना माथि डेरीमै काम गर्ने भाइ हुनुहुन्छ, 2 जना त लगभग यहाँ रोजगारमै हो। विदेश जानलाई त अब आफै व्यवसाय गर्ने, यस्तै सानोतिनो व्यवसाय गर्ने, पशुपालन गर्ने, अब जति जे गरे पनि यहाँ गाउँघरमा किसानले पशुपालन, तरकारी खेती यही नै गर्ने हो। यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने सुझाव सल्लाह पनि दिन चाहन्छु म।
त्यसैगरी मासुको मागलाई ध्यानमा राखेर कुखुरा पालनप्रति पनि बेथानचोक नारी चेतना सहकारीका सदस्यहरूको आकर्षण बढेको देखिन्छ। सहकारी संस्थाकै आर्थिक लगानी अनि सरसल्लाहबाट थालिएको यो व्यवसाय निकै राम्रो रहेको पनि महसुस गरिएको छ। व्यवसायबाट मिलेको प्रतिफलका कारण घर व्यवहार चलाउन अनि केटाकेटी पढाउन सजिलो भएको छ। सुरुमा थोरैबाट थालेको भए पनि राम्रो आम्दानी भएकोले बढाउँदै लगिएको पनि छ।
सुरुमा त त्यही 400-500बाट सुरु भएको, अनि त्यहाँबाट चाहिँ अलि बढाउँदै बढाउँदै अहिले चाहिँ 5-6 हजार छ। अब यो व्यवसाय चाहिँ हामीलाई अब घर व्यवहार टार्नको लागि, अब अन्त विदेश जानुभन्दा त घरमै बसेर व्यवसाय राम्रो गऱ्यो भने अन्त दुःख पाउँदैन, घरमै गऱ्यो भने सबै परिवार बसेर काम गर्न सजिलो हुन्छ। अनि कुखुरा व्यवसाय गरेपछि चाहिँ हामीले एउटा घर बनायौँ, जस्तै 50-60 लाखको एउटा घर बनायौँ। अनि त्यसपछि फर्म, पहिला त सानो फर्म थियो, अहिले चाहिँ ठुलो ठुलो फर्म बनायौँ, त्यसमा 10-12 लाख खर्च भयो। अनि त्यहाँबाट एउटा सानो पसल बनायौँ, पसलको लागि त्यस्तै 14-15 लाख खर्च भयो। त्यसै गरेर हाम्रो बालबच्चा पढाउनको लागि अनि घर व्यवहार टार्नको लागि जे होस् भइरहेको छ अहिलेसम्म। अब सहकारीले त अब हामीलाई अब जस्तो हामीले अब बचत गर्छौँ सहकारीले, अनि हामीलाई भनेको बेलामा लोन दिनुहुन्छ, अनि लोन दिएपछि अब हामीलाई पनि व्यवसाय सुरु गर्नलाई अलिक सहयोग हुन्छ भनेर। अनि सहकारीले जस्तै सहयोग नगरेको भए त अलि हामी यो स्तरमा पनि आइपुग्दैन थियो होला। सहकारीले लोन दिएपछि अलि सजिलो हुन्छ, हामी पनि अलि चल्न पाइन्छ। अब यसबाट फाइदा भएपछि अनि सहकारीमा लोन पनि तिरिन्छ, त्यसपछि अनि जुन जुन बेला तिर्यो त्यो बेला निकाल्न पनि पाइन्छ नि त। अनि जे होस् सहकारीले हामीलाई धेरै सहयोग गरिरहेको छ।
कुखुरा पालन जस्तै मासु उत्पादनका लागि गरिएको बाख्रा पालन पनि यहाँ निकै राम्रो देखिएको छ। पूर्ण व्यावसायिक सोचबाट प्रेरित भई व्यवस्थित गरिएको देख्न सकिन्छ। उन्नत नस्लका बाख्राहरू छन्। खोर आधुनिक तवरले निर्माण गरिएको छ।
बाख्रा पालनलाई दिगो र व्यावसायिक बनाउने सोच अनुसार थालिएको यो व्यवसायको बारेमा व्यवसायीसँग कुरा गर्ने अवसर नजुरे पनि यो परिवेश निकै राम्रो र आशा लाग्दो रहेको महसुस गर्न सकिन्छ। यस क्षेत्रमा कृषि बाहेकका व्यावसायिक सम्भावना अनुकूल काठको व्यवसायसँगै फर्निचर उद्योग पनि सञ्चालन गरिएको छ। बेथानचोक नारी चेतना बचत तथा ऋण सहकारी संस्थामा श्रीमती सदस्य भएको कारण संस्थाबाट ऋण सहयोग मिलेको र व्यवसाय गर्न सजिलो भएको बताउनुहुने व्यवसायी प्रेम बहादुर यस उद्योगबाट उत्पादन हुने सामग्रीहरूको माग विभिन्न जिल्लाबाट समेत आउने भएको कारण बजार राम्रो पाएको बताउनुहुन्छ। 9 जनालाई नियमित रोजगारी मिलेको यस उद्योगलाई अझ व्यवस्थित गरी बढाउँदै लैजाने सोच राखिएको छ।
त्यो सहकारीबाट राम्रै भएको छ भनौँ न। अहिले श्रीमतीको नाममा चाहिँ ऋण निकालेर अब बिना धितो भनौँ न, त्यतिखेर अब खास भनौँ भने अब अलिक सस्तो ब्याज पनि भनौँ, अब चाहिँ बिना धितो केही नगरिकन उहाँहरूले चाहिँ ऋण दिनुहुन्थ्यो। उहाँहरूले चाहिँ ऋण राम्रै लगानी गर्नुभएको छ। उहाँहरूको लगानी गरेको ऋणले उपलब्धि पनि राम्रै भएको छ भनौँ न। मेरो स्वामीले फर्निचर सँगसँगै जोडिएको छन्, दुईवटा बेन्चो छ, एउटा टली छन्। वास्तवमा यो सफ्ट काठहरू हाम्रो यो चाहिँ सफ्ट काठ भन्छ, उतिस चिलाउने लगायत विभिन्न जातको चाहिँ हाम्रो यो भेगमा त्यो जातको चाहिँ काठहरू पाइन्छ। त्यो काठहरू चाहिँ हामी ल्याएर यहाँ चिरान गरेर बजार चाहिँ हाम्रो वास्तविक बजार हाम्रो भक्तपुर, काठमाडौँ, हेटौँडा लगायत हाम्रो चितवन, विराटनगर, पोखरा, इटहरी यी ठाउँहरूमा चाहिँ हामी सामानहरू यहाँबाट चाहिँ उत्पादन गरेर पठाउने गरेको छ। अहिले हाम्रो महिनामा त्यो 12-15 लाखसम्मको कारोबार हुन्छ। अब आगामी दिनमा यो अब चाहिँ यो फर्निचर चाहिँ अहिले भर्खर मैले धेरै भएको छैन, यो 6-7 महिना भयो, यसलाई विस्तार गर्दैछु। यो चाहिँ हाम्रो यो अब यो अहिले दराज, पलङ, चौकस खापहरू बन्दैछन्। अब यसलाई चाहिँ अब सोफाहरू पनि बनाउने सोचमा छु। यसलाई लगभग लगभग योभन्दा अब बढाउँदै लाने चाहिँ सोच बनाएको छु।
स्थानीयमा बेथानचोक नारी चेतना सहकारी संस्थाले राम्रो प्रभाव पारेको र संस्थाका क्रियाकलापको माध्यमले जनविश्वास जित्न सफल रहेको स्थानीय निकायबाट पनि महसुस गरिएको छ। यस बेथानचोक गाउँपालिकाभित्र कुल 18वटा सहकारी संस्था रहेकोमा बेथानचोक नारी चेतनामा दिदीबहिनीहरूको संलग्नता उल्लेख्य रहेको पाइएको छ। यस्ता सहकारी संस्थाहरूलाई अझ व्यवस्थित बनाउन पालिकाको सधैँ प्रयास रहने पालिका प्रमुखको भनाइ छ।
सहकारीहरूलाई पालिकाले समन्वय पनि गरौँ, व्यवस्थित पनि गरौँ, नियमन पनि गरौँ भनेर यस पटकबाट हामीले सहकारी शाखा अरू शाखासँगै हेरेर काम गरिरहेको अवस्था थियो। यो पटकबाट सहकारी शाखालाई छुट्टै एउटा शाखाको रूपमा डेभलप गरिकन हामीले यो सहकारीहरूलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने काम सुरुवात गरेका छौँ। वास्तवमा यो नारी चेतना बचत तथा ऋण सहकारी संस्था यो बेथानचोकमा जुन सञ्चालित छ, यो यस्तो संस्था हो जो दिदीबहिनीहरू बढी हुनुहुन्छ र यो नागरिक तहमा हेर्ने हो भने पनि अत्यन्त यो सहकारीप्रति आम बेथानचोकवासीको विश्वास पनि छ।
बेथानचोक नारी चेतना सहकारीले स्वास्थ्यका क्षेत्रमा पनि लगानीलाई परिचालन गरेको देख्न सकिन्छ। काभ्रे पलाञ्चोकको पनौती बजारमा रहेको यो फरेभर डेन्टो केयर प्रालीको नामबाट करिब 1.5 वर्ष अघिबाट थालिएको यो सेवाले स्थानीयमा दाँत सम्बन्धी समस्या समाधान गर्न सुविधा मिलेको महसुस गरिएको छ।
हाम्रो यहाँ टोटल हाम्रो डक्टरहरू चाहिँ हामी 4 जना छौँ। सिनियर कन्सल्टेन्ट 2 जना हुनुहुन्छ, उहाँहरू चाहिँ केसहरू हेरेर आउनुहुन्छ। रेगुलर बस्ने चाहिँ हामी 2 जना डक्टर भयौँ। अनि अर्को 2 जना चाहिँ हाम्रो डेन्टल असिस्टेन्ट बहिनीहरू हुनुहुन्छ र बिहान यहाँ सफा सुग्घरको लागि आउने 1 जना दिदी हुनुहुन्छ। यही ठाउँमा केही गरौँ, यतै बसौँ, सबैजना अहिले अब विदेश नै जाने त्यो ट्रेन्ड चलिरहेको बेलामा आफ्नै देशमा केही गरौँ, आफ्नै ठाउँमा केही गरौँ भन्ने हिसाबमा चाहिँ हामीले यो खोलेको। नर्मल फ्री क्याम्पहरू हामीले जस्तो सक्छौँ नि त्यस्तो चाहिँ हामीले दिइरहेछौँ। हामीले चाहिँ अब हाम्रो संस्थाबाट आउनेहरूलाई चाहिँ विशेष छुट दिएको छौँ। सम्पूर्ण जुन नै डेन्टल ट्रिटमेन्ट गर्दाखेरि पनि अब उहाँहरूको ओपिडी चार्ज लिँदैनौँ। अनि हरेक उपचारमा नै अब 10, 20, 25, 30% कतिसम्म सक्छौँ त्यही अनुसार चाहिँ हामीले छुट दिएको छौँ। उताबाट कार्डहरू लिएर आउनुहुन्छ भने।
2055 सालमा 25 जनाको सहभागिताबाट सानो रूपमा सुरुवात भएको यो सहकारी संस्थामा अहिले 2717 जना सदस्यहरू पुगिसकेका छन्। खास गरी आफ्नै ठाउँमा स्वरोजगार बन्न प्रोत्साहन गर्ने सोच लिएको बेथानचोक नारी चेतना सहकारी संस्थाले सदस्यहरूको सुविधालाई ध्यानमा राखेर चारवटा सेवा केन्द्र मार्फत आफ्ना कार्यक्रम सञ्चालन गर्दै आएको छ। संस्थाले सहकारी शिक्षा प्रदान गर्ने ध्येयले विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ भने सामाजिक कार्यमा पनि आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएको छ। संस्थाले हाल मुख्य रूपमा कृषि तथा पशुपालनको क्षेत्रमा व्यावसायिकताको विकासको लागि लगानी परिचालन गर्दै आएको पाइन्छ। साथै संस्थाको आर्थिक अवस्था सबल बन्दै गएको महसुस पनि गर्न सकिन्छ।
हामीले विशेष रूपमा चाहिँ आय आर्जन हुने जस्तै पशुपालन, कृषि, व्यापारमा चाहिँ अलिक बढी फोकस गरेर लगानी गर्छौँ। सामाजिक कार्यहरू पनि गर्छौँ हामी होइन। सामाजिक कार्यहरूमा रक्तदान कार्यक्रमहरू गर्छौँ, महिलाहरू आफैले गर्नुहुन्छ त्यो रक्तदान कार्यक्रम पनि। अनि विभिन्न खालका यो सरसफाइ कार्यक्रमहरू गर्छौँ, मन्दिर सरसफाइ, बाटो सरसफाइहरू हाम्रो सदस्यहरूले नै गर्नुहुन्छ त्यो पनि। त्यसै गर्दै विभिन्न खालका सहकारी शिक्षा शिविरहरू कार्यक्रम गर्छौँ। सहकारीका विषयमा हामीले अगाडि बढाइरहेछौँ।
यस बेथानचोक नारी चेतना सहकारी संस्थाले अब आगामी समयमा पनि स्थानीय महिलाको अवस्था माथि उठाउन अझ बढी जोड दिने सोच रहेको भनाइ छ।
हामी यो महिलाहरूले दुःख परिश्रम गरेर बचत गरेको संस्थाले चाहिँ हैन महिलालाई नै उपयोगी होस् भन्ने तरिकाले काम गरिरहेका छौँ। आगामी दिनमा पनि महिलाहरूको हरेक इच्छा र चाह के छ हैन, उहाँहरूले अझै पनि यो संस्थाबाट चाहिँ के सहयोग लिएर चाहिँ आफ्नो जिन्दगी चाहिँ एकदम सफलतापूर्वक गर्न सक्नुहुन्छ, सफलतापूर्वक काम गर्न सक्नुहुन्छ, त्यो अनुसारले नै हामी अगाडि बढ्ने योजना छ सर।
खास गरी हाम्रा ग्रामीण समाजमा अझै पनि अधिकांश महिलाको अवस्था घर कटेरोबाट त्यति माथि उठ्न सकेको देखिँदैन। यस्तो अवस्थामा काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकामा 2055 सालमा स्थापना भएको महिला मात्रको सहभागितामा सञ्चालित बेथानचोक नारी चेतना बचत तथा ऋण सहकारी संस्थाले स्थानीय ग्रामीण महिलाहरूलाई व्यावसायिक क्रियाकलापको माध्यमबाट आत्मनिर्भर बन्दै समाजमा अगाडि बढ्न जुन प्रेरणा जगाउँदै आएको छ, त्यो निश्चय नै प्रशंसनीय रहेको देखिन्छ। अब आउँदा समयमा पनि आफ्ना सदस्यहरूको अवस्था माथि उठाउनुको साथै संस्था अनि समाजको हितका लागि चालिने हरेक कार्यमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@ncdb.gov.np, website www.ncdb.gov.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाई आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।